गुराँस पार्कमा गुराँसै गुराँस वरिपरि फुलेको हामी देख्न सक्छौँ। यो त हल्ला जस्तै छ। के गोड्दै हुनुहुन्छ हजुरहरू? आलु गोड्ने समय भइसक्यो है। फाटहरूले कसलाई पुग्छ, भिडमा पनि फुलिदिन्छु। पानको पात छातीमा धड्किन्छ, छातीमा धड्किन्छ, सिसा होइन हो चरकै चर्किन्छ, खान्न म त लाम्पाते सुरती, हो लाउ कि नलाउ जुग जाने पिरती। हामी जिरी भ्रमणमा त आयौँ, परन्तु जिरीको आत्मा गुराँस पार्क पुगेनौँ भने समस्त जिरीलाई न्याय गरेको कदापि मानिने छैन। गुराँस पार्कको सिरानी नागी डाँडामा पैतला टेकेनौँ भने जिरी भ्रमण अधुरो अनि अपुरो नै रहनेछ। मात्र जिरी बजारबाट 1.5 घन्टाको समयमा गुराँस पार्क पुगिन्छ भने गुराँस पार्कबाट 45 मिनट जति उँभो लाग्दा पुगिन्छ नागि डाँडा। त्यसो भए हजुरहरू मलाई साथ दिने होइन त गुराँस पार्क अनि नागी डाँडासम्मको पदयात्रामा यो वृत्तचित्र मार्फत। मैले बुद्ध पार्कको अवलोकन गरेँ, मन निकै प्रसन्न भयो। म आफै नै बुद्ध भएको मलाई महसुस भयो भित्रदेखि। अनि त्यसपछि म जान खोजेको थिएँ गुराँस पार्क, तर जङ्गलको बाटो, नयाँ ठाउँ, कता के होला, पुगेला कि नपुगेला भनेर मनमा एउटा दुविधा थियो। र यो दुविधासँगै म एउटा यहाँ शेर्पाको घरमा आइपुगेँ। उहाँ हुनुहुन्छ निमा शेर्पा, यो उहाँकै घर हो र उहाँको श्रीमती हुनुहुन्छ। उहाँहरूको एकदम स्मार्ट छोरा बाबु। बाबु, तिम्रो नाम आफै भनिदेऊ त,
पेमा साङ्गे शेर्पा,
तिम्रो स्कुलको नाम भनिदेऊ त।
श्री शहीद स्मृति आवासीय माध्यमिक विद्यालय।
र मेरो चिन्ता, मेरो दुविधा जुन छ दूर भयो। दूर के कारणले भयो? यहाँ बाबु उहाँहरूको छोरा मसँगै एज गाइड गुराँस पार्कसम्म लिएर जाँदैछन्। अब एकदम ढुक्क छु। यहाँ एकदम इन्ट्रेस्टिङ के भने उहाँ हाम्रो निमाजी जो हुनुहुन्छ उहाँलाई मैले हाम्रो सचिनजीको पूर्वी ब्लुजको ब्लगमा देखेको थिएँ र सचिनजीलाई पनि उहाँले गाइड गर्दै जिरीका विभिन्न ठाउँमा लिनुभएको थियो। त्यो ब्लग सुरुदेखि लास्टसम्म मैले सबै हेरेको थिएँ। र जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, यसरी हाम्रो भेट भयो र पछिसम्मको लागि सम्झना पनि रहिरहोस्।
अब सम्झना बिर्सना सधैँ रहिरहेको होस्।
दुई शब्द भनिदिनुहोस् त निमाजी।
हिजोसम्म मौसम त्यति पुरा अन्धकार थियो, आज चाहिँ हजुर पनि एकदम उज्यालो भएको भाग्यमानी हुँदो रहेछ भनौँ न। आज मौसम पुरा मौसम साथ दिइरहेको छ।
यही हो नि बाबु तिम्रो स्कुल है? एकपटक स्कुलको नाम आफै भनिदेऊ त।
श्री शहीद स्मृति आवासीय माध्यमिक विद्यालय।
कति क्लासमा पढ्छौ यहाँ?
9।
9 क्लास। नमस्ते हजुर, हजुरको गाउँमा आइपुग्यो।
ल ठिक छ सर, ठिक छ।
यो गाउँको नाम के हो?
बुलडाँडा
अनि हजुर यहाँकै स्थानीय हुनुहुन्छ?
यहाँकै हो।
शुभ नाम के पर्यो हजुरको?
आङ निमा शेर्पा,
यो सबै शेर्पाहरू छ।
सबै शेर्पा।
कृषि कस्तो हुन्छ यहाँ?
कृषिमा आलु, गहुँ, त्यो पशुपालन छ सर।
अनि पशुपालन? अनि हजुर कुन पेसामा हुनुहुन्छ?
म कृषिमा छु सर।
ए, कृषिमा के गर्नुहुन्छ?
आलु खेती, गहुँ खेती, अब पशुपालन त्यस्तै हो।
फुल टाइम कृषिमै हुनुहुन्छ।
कृषिमा छ सर।
अनि विदेश जाने सोच भएन हजुरको?
छैन सर, घर आयो एकचोटि दुःख पायो, हेऱ्यो आयो।
कहाँ गएर आउनुभयो?
मलेसियातिर गएर खाइ मुलुकतिर।
अनि जिरीको मान्छे मलेसिया, अब स्विजरल्यान्ड त जिरी नै हो है।
हजुर,
अनि स्विजरल्यान्ड छोडेर मलेसिया गएपछि अनि त्यहाँ सन्तुष्ट भइन्छ त?
के हुन्थ्यो नि सर।
त्यही भएर फर्किनु भयो।
फर्किनु भयो हो नि सर, हो नि,
अब नजाउन्जेलसम्म कस्तो हो कस्तो हो, के हो के हो, गएपछि विदेशको ठाउँ न खाना मिल्छ, न पानी मिल्छ, न धर्म मिल्छ, न संस्कार मिल्छ, न रुचि मिल्छ, न रीतिरिवाज मिल्छ, अनि मान्छे फ्रस्ट्रेसन हुँदैन, डिप्रेसनमा जान्छ है।
हो नि हजुर, हो नि सर, मिल्छ मिल्छ, हो नि सर, हो नि सर, हो नि सर, जान्छ। हस्, छैन छैन सर, छैन।
तपाईँ त डिप्रेसनमा जानु भएन नि। यो गेम खेलिरहेको हो मोबाइलमा?
हजुर।
ए, कुन स्कुलमा पढ्छौ तिमी?
शहीद स्मृति।
कति क्लासमा पढ्छौ?
9।
बाबु, यो गुम्बाको नाम के हो?
यो गुम्बाको नाम बुद्ध छोलिङ गुम्बा।
हेर्दाखेरि बन्दै गरेको जस्तो लाग्छ, कम्प्लिट भइसकेको छैन।
काम चल्दैछ अहिले, फेरि पुनर्निर्माण गरेको।
हजुरको गाई हो?
हजुर।
कहाँदेखि ल्याउनु भएको?
एकछिन यता फुकाएर चराएको अनि।
दुध दिँदैछ कि?
हजुर, दुइटै दिँदै।
कति लिटर दिन्छ?
एउटाले 10-11 लिटर दिन्छ, एउटाले चाहिँ अब एउटा त जेठमा असारमा ब्याउने छ।
तपाईँको घर कहाँनिर हो?
यही हो।
तपाईँको शुभ नाम के हो?
मेरो सर्किने।
शेर्पा है?
हजुर।
कति राम्रो गाउँ रहेछ नि त तपाईँको है।
खै हामीलाई त राम्रै छ अब।
यो त हल्ला जस्तै छ, हान्दैन है। बाबु, यताबाट अफ रोड पनि छ सडक, अनि त्यहाँ हिँड्ने बाटो पनि छ। अनि गुराँस पार्क जानको लागि कताबाट जाने भन त?
यतैबाट यो गोरेटो बाटोबाट जाँदा सजिलो, छिटो।
सर्टकट हो।
हजुर, छिटो नै हुन्छ।
अनि सवारी साधन मोटरसाइकल भयो भने यो सडकबाट जाने हो।
यो रोडै
यो जङ्गलमा जनावरहरू हुन्छ कि हुँदैन?
हुन्छ।
तिमीले देखेका छौ कुनै जनावर?
देखाएको छु।
के के देख्यौ भन त?
मृग, स्याल, बाँदर अनि दुम्सी,
अनि अरू के के हुन्छ
अरू बाघ भालु पनि हुन्छ।
त्यो देखेका छौ तिमीले?
छैन।
तिम्रो गाउँको अरू कुनै मान्छेले देखेका छ कि?
देख्नु भएको छ।
तिम्रो बाबाले देख्नु भएको छ?
भालु चाहिँ देख्नु भएको छ।
घनघोर जङ्गल छ, अनकन्टार, चराचुरुङ्गीको आवाज बाहेक केही पनि छैन यहाँ, एकदम निर्जन छ। र डर त अलिकति मनमा लाग्छ नै, तर डर के आगे जीत है, क्योंकि हमारे पास माउन्टेन ड्यू है। It's mountain dew time. थकाइ पनि मेटाउने, डर पनि भगाउने माउन्टेन ड्यू। जिरी, जसलाई नेपालको स्विजरल्यान्ड भनेर पनि भनिन्छ, आखिर जिरीलाई किन उपमा दिएको छ स्विजरल्यान्डको? यो त्यत्तिकै उपमा दिएको होइन। र यसरी गुराँस पार्क लगायत जिरी वरिपरिका प्रमुख पर्यटकीय गन्तव्यहरूमा चाहिँ अवलोकन गर्दै आउँदाखेरि पर्यटकलाई यस्तो महसुस हुन्छ कि कतै म स्विजरल्यान्डमा त छैन। र गुराँस पार्क छुटाउनै नहुने एउटा पर्यटकीय गन्तव्य हो। तपाईँहरू पनि गुराँस पार्कमा आएर भरपुर आनन्द लिन सक्नुहुन्छ। यति मनोरम वातावरण छ यो गुराँस पार्कको, यसमा रम्न सक्नुहुन्छ, जम्न सक्नुहुन्छ, बुल्न सक्नुहुन्छ। आउनुहोस्। र मेरो पछाडिपट्टि जुन यो पोखरी रहेको छ, यो पोखरीमा यहाँ फुलेका गुराँसहरूको हामी छाया देख्न सक्छौँ र गुराँसको प्रतिबिम्ब यो पोखरीमा हामी देख्न सक्छौँ र यसरी पोखरी नै गुराँसमय भएको हामी पाउन सक्छौँ। नमस्ते हजुर, आराम हुनुहुन्छ?
नमस्ते। आरामै।
यो चौरी हजुरको हो?
मेरो हो।
गोठ छ कि क्या हो?
गोठी यता उता पारी छ यता।
कतिवटा चौरी पाल्नु भएको छ?
चौरी लगभग 35-36।
दोलखाको रमणीय उपत्यका जिरीको शिरमा छ गुराँस पार्क। समुद्री सतहबाट 2750 मिटरको उचाइमा रहेको गुराँस पार्कमा थरी थरीका गुराँस फुलेर पार्क सिँगारिएको छ दुलहीसरी। वन क्षेत्रको मध्य भागमा पार्क अनि पार्कको वक्षस्थलमा पोखरी। जब गुराँसको छाया पोखरीमा प्रतिबिम्बित हुन्छ, निकै मनोमोहक हुन्छ यहाँको वातावरण। सौन्दर्य पानमा डुबुल्की मार्छन् सौन्दर्यका पुजारीहरू। यहाँ तपोभूमि पनि रहेछ गुराँस पार्क। क्षणभरमै ऊर्जा हासिल गरेको महसुस गर्छ शरीरले अनि राप र तापले गुराँसरी फक्री जाने जोबन यहाँ। अनि त गुराँस पार्कलाई नै साक्षी राख्दै पिरती गाँसम जस्तो, माया साटम जस्तो। यो ठुलो नागी भन्ने ठाउँमा म आइपुगेको छु। ठुलो नागी जब मैले पहिलो झलकमा देखेँ, मलाई यस्तो लाग्यो कि सायद म कुनै स्वर्गमा आइपुगेँ। यहाँको सौन्दर्यको म शब्दमा वर्णन नै गर्न सक्दिनँ। फाटहरूले कसलाई पुग्छ, भिडमा पनि फुलिदिन्छु, खुसीमा तर कहाँ हुन्छ, खुसीमा तर कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। पानको पात छातीमा धड्किन्छ, छातीमा धड्किन्छ, सिसा होइन हो चरक्कै चर्किन्छ, खान्न म त लाम्पाते सुरती, हो लाउ कि नलाउ झुक जाने पिरती। यो ज्यानको थाहा छैन के गति, थाहा छैन के गति, जुनी बित्छ हो खोज्दैमा हो कति, खान्न म त लाम्पाते सुरती, ओ लाउ कि नलाउ झुक जाने पिरती।
नागि डाँडा, जहाँबाट रामेछाप र दोलखाका अधिकांशतया भूभागहरू हामी अवलोकन गर्न सक्छौँ र बिहान पख मौसम खुलेको बेलामा छर्लङ्ग आँखाको अगाडि गौरीशङ्कर हिमाल लगायत रोलवालिङ रेन्जदेखि लिएर तमाम हिम श्रृङ्खलाहरूलाई अवलोकन गर्न सक्छौँ यो नागी डाँडाबाट। यस्तो डाँडा छ यो कि यहाँ स्वर्गमा आइपुगेको महसुस हुन्छ। सामान्यतया जनचेतना, सचेतना र जानकारी नभएर पनि हुनसक्छ, आन्तरिक या बाह्य पर्यटकहरू सायदै यो नागी डाँडामा आइपुग्नुहुन्छ र जो जो यो नागी डाँडामा आइपुग्नुहुन्छ साँच्चीकै छातीमा हात राखेर भन्नुपर्दाखेरि स्वर्गमै टेकेको महसुस हुन्छ। वरिपरि हरियाली घना जङ्गल रहेको छ भने माथि उचाइबाट हामी तमाम दृश्य र परिदृश्यहरू देख्न सक्छौँ दोलखा र रामेछापका।